अहिले गण्डकी प्रदेश पोखरामा यो कास्की जिल्लामा निर्वाचनको तयारी अन्तिम चरणमा रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र तयारीको क्रममा सबै मतदान अधिकृतहरूले निर्वाचन सामग्री बुझेर मतदान केन्द्रतर्फ प्रस्थान गरिसक्नु भएको छ र मतदान केन्द्रमा पुगेर हिजै राति चाहिँ मौनवतीको सूचना टाँस्ने लगायतका काम गरिसक्नु भएको छ भने आज बिहानै सर्वदलीय सर्वपक्षीय बैठक राखेर चाहिँ निर्वाचनका तयारीका सम्बन्धमा आम नागरिकलाई जानकारी गराइसक्नु भएको छ भने मतदान केन्द्र चाहिँ निर्माण कार्य पनि सुचारू भइसकेको छ र त्यसलाई भोलिसम्म चाहिँ मतदान कार्य निर्माण भइसक्ने कुराको जानकारी प्राप्त भएको छ। हामीले विभिन्न वाट्सएप, भाइबर ग्रुपहरू मार्फत चाहिँ सूचनाहरू लिइरहेका छौँ। कुनै पनि प्रकारका चाहिँ जटिल प्रकृतिका चाहिँ चुनौतीहरू प्राप्त भएका छैनन्। सानातिना चाहिँ समस्या र जटिलताहरूलाई हामीले मौखिक संवाद मार्फत फुकाइरहेका छौँ। र सुरक्षाका हिसाबले प्रत्येक मतदान केन्द्रमा चाहिँ सुरक्षा टोली रहने र त्यो जनपद प्रहरीको सुरक्षा टोली रहने, मतदान प्रहरीहरू रहने र त्यसको नजिकै चाहिँ नेपाली सेना र सशस्त्र प्रहरी बल रहने हुनाले निर्धक्क भएर आम नागरिकलाई मतदानमा सहभागी हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र थप विषय के हो भने मतदान गर्नु मात्रै ठुलो कुरा होइन, मतदान गरेको त्यो सिल लगाएको मतपेटिकालाई सुरक्षित तरिकाले मतगणना स्थलसम्म ल्याउने र मतगणना मार्फत चाहिँ त्यसको चाहिँ नि मत परिणाम सार्वजनिक गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसको तयारी पनि स्मार्ट ढङ्गले गरिएको र चाहिँ हामीले चाहिँ करिब 2-2.5 घन्टाभित्र चाहिँ सबै मतपेटिकाहरू चाहिँ मतगणना स्थलसम्म ल्याइसक्ने र 21 गतेको राति 11 बजेबाट, अनुमानित 11 बजेबाट मतगणना प्रारम्भ गर्ने र त्यसको चाहिँ करिब एक दिनभित्रमै मत परिणाम सार्वजनिक गर्ने चाहिँ हाम्रो तयारी रहेको विषय पनि म आम नागरिकलाई हजुरहरूको मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।